सम्पूर्ण भाइ बहिनीहरूलाई एससी म्याथ गाइडमा स्वागत छ। आज हामी कक्षा 10 को गणित विषयको एससी परीक्षामा प्रश्न नम्बर 5 मा आउने पिरामिडसँग सम्बन्धित प्रश्नको उत्तर लिएर आएका छौँ र आज हामी पिरामिडको वक्र सतहको क्षेत्रफल र पुरा सतहको क्षेत्रफल कसरी निकाल्ने भन्ने कुरा सिक्न गइरहेका छौँ। भाइ बहिनीहरूले यहाँ चित्रमा देख्न सक्नुहुन्छ, यो हो यो पिरामिड हैन। पिरामिडको कुन भागलाई के भनिन्छ भन्ने कुरा हामीले अगाडिको भिडियोमा बताइसकेका छौँ। भाइ बहिनीहरूले त्यहाँ गएर भिडियो राम्रोसँग हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हामीलाई यो पिरामिडमा हामीलाई यो तलको भुजालाई हामी आधारको भुजा भन्छौँ, एले जनाउँछौँ भने यो पहेँलो जुन भाग छ यो 10 सेन्टिमिटर, यो चाहिँ के हो, छड्के उचाइ हो, जसलाई हामी एलले जनाउँछौँ हैन। अब हामीलाई यदि वक्र सतह पुरा सतह जे निकाल्नु भने पनि सुरुमा के के दिएको छ भन्ने कुरा लेख्नुपर्ने हुन्छ। त्यसो भए हामी ए इक्वल टु 12 cm भनेर लेख्छौँ। त्यसै गरेर एल इक्वल टु कति लेख्छौँ, 10 सेन्टिमिटर लेख्छौँ। अब निकाल्नुपर्ने चाहिँ यसको सिएसए हो। त्यसो भए सिएसए इक्वल टु what लेख्छौँ। अब सिएसए को सूत्र हामीलाई थाहा छ हैन, सिएसए को सूत्र 2AL हुन्छ। अब ए र एल को मान हामीलाई दिइसकेको छ अलरेडी, त्यो भएको कारणले हामी डाइरेक्ट सिएसए को सूत्र प्रयोग गर्न सक्छौँ 2AL। अब सबैको मान राख्नु पर्यो, 2 को मान 2 जस्ताको त्यस्तै ए को मान हाम्रो 12 छ, 12 भयो, एल को मान 10 छ। यो तिनटैलाई गुणा गर्ने, गुणा गर्दा कति हुन्छ, 240। अब जहिले पनि हामी क्षेत्रफललाई स्क्वायरमा लेख्छौँ, त्यसो भए यहाँ सेन्टिमिटर छ भने यो सेन्टिमिटर स्क्वायर भयो। यसरी हामी वक्र सतहको क्षेत्रफल सजिलै निकाल्न सक्छौँ। तर कहिलेकाहीँ चाहिँ हामीलाई के हुन्छ, ए अथवा एल दिएको हुँदैन, एच चाहिँ दिएको हुन्छ। त्यतिखेर हामीले पाइथागोरस साध्यको प्रयोग गरेर थाहा नदिएको मान निकाल्न सक्छौँ। त्यो अर्को एउटा चित्र हेर्नु होला भाइ बहिनीहरूले। यहाँ हामीलाई के के दिएको छ, हामीलाई यहाँ एल दिएको छ, 14 cm दिएको छ, अनि यो चाहिँ ए बाई टू हो क्या, तर हामीलाई सूत्रमा त ए चाहिन्छ नि त हैन, 2AL मा ए चाहियो। अब यो 4 हुन्छ भने यो ए चाहिँ कति हुन्छ त भन्दा यसको ठ्याक्क डबल हुन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो है। भनेको ए को मान चाहिँ 8 सेन्टिमिटर रहेछ भनेर थाहा पाउनु पर्ने हुन्छ। यसमा दिएकोमा हामी ए को मान 8 सेन्टिमिटर लेख्छौँ, एल को मान 14 लेख्छौँ, अनि सिएसए निकाल्नु पर्ने, सूत्र प्रयोग गर्ने, सेम तरिकाले गर्ने हो हैन। सिएसए इक्वल टु 2AL, सबैको मान राख्ने अनि गुणन गर्ने, गुणन गर्दाखेरि कति आउँछ, 224 सेन्टिमिटर स्क्वायर। यसरी हामी वक्र सतहको क्षेत्रफल सजिलैसँग निकाल्न सक्छौँ। र अब यसको हामी पुरा सतहको क्षेत्रफल कसरी निकाल्ने भन्ने कुरा हेरौँ। ल भाइ बहिनीले यहाँ चित्रमा देख्न सक्नुहुन्छ हामीलाई के के दिएको छ भनेर मैले प्रश्न सोधेँ भने बताउनु पक्कै सक्नुहुन्छ होला। हामीलाई ए दिएको छ, एल दिएको छ। यस्तो बेलामा त हामी सजिलैसँगले पुरा सतहको क्षेत्रफल निकाल्छौँ, वक्र सतहको क्षेत्रफल निकाल्छौँ, किनभने सूत्रमा चाहिने जति कुरा सबै हामीलाई दिएको छ। जस्तो यहाँ हामीलाई ए दिएको मान दिएको छ 10 cm, L को मान दिएको छ 13 cm होइन। त्यसो भए यसको टिएसए इक्वल टु what भनेर लेख्नु पर्यो। सूत्र अनुसार टिएसए को सूत्र के हुन्छ, टिएसए को सूत्र 2L plus A square हुन्छ। अब सबैको मान राख्ने, 2 जस्ताको त्यस्तै भयो, ए को मान हाम्रो 10 छ अनि एल को मान हाम्रो 13 छ, अनि यतापट्टि चाहिँ ए स्क्वायर भएकोले यहाँनिर 10 को स्क्वायर गर्नुपर्छ। अब यो गुणा गर्ने, यो सबै गुणा गर्दाखेरि 260 भयो, 10 को स्क्वायर कति हुन्छ, 100 हुन्छ। अब के गर्ने त, अब जोडेपछि हाम्रो टिएसए आइहाल्छ, भनेको 360 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो एन्सर हुने रहेछ। यसरी हामीलाई चाहिएको कुराहरू दिएकै छ प्रश्नमा भने त सजिलैसँग निकाल्न सक्छौँ, तर सधैँभरि दिन्छ भन्ने छैन। जस्तो कि यो प्रश्नमा हेर्नु है त, एउटा पिरामिडको उचाइ 8 सेन्टिमिटर र छड्के उचाइ 10 सेन्टिमिटर भए यसको पुरा सतहको क्षेत्रफल निकाल्नुहोस् भन्ने प्रश्न छ है। भाषामा दिएको प्रश्न, उचाइ दिएको छ, एच दिएको छ, अनि छड्के उचाइ भनेको एल दिएको छ। अब यतिखेर हामीले पुरा सतहको क्षेत्रफल कसरी निकाल्ने भन्ने कुरा अब म तपाईँहरूलाई देखाउन गइरहेको छु। सर्वप्रथम त हामीलाई के के दिएको छ लेख्नु पर्यो। हामीलाई एच दिएको छ 8 सेन्टिमिटर, त्यसै गरेर एल दिएको छ हामीलाई 10 सेन्टिमिटर। अब यसको हामीले टिएसए निकाल्ने हो, टिएसए इक्वल टु what. अब टिएसए को सूत्रमा हेर्नु त ल, 2AL plus A square हुन्छ नि त, ए दिएको छ त छैन हो। त्यसो भए अब हामीले सुरुमा चाहिँ ए को मान निकाल्नु पर्ने हुन्छ पाइथागोरस साध्य लगाएर। त्यसो भए पाइथागोरस साध्य अनुसार ए को मान निकाल्नुको लागि पनि हामी एल भएको बेलामा त एल स्क्वायरको सूत्र प्रयोग गर्नु पर्यो हैन। एल स्क्वायरको सूत्र हुन्छ H square plus A by टूको whole square. अब एल को मान यहाँनिर 10 राख्नु पर्यो, 10 को स्क्वायर भयो भने एच को मान चाहिँ 8 छ, 8 को स्क्वायर हुन्छ। अनि यो ए बाई टूको होल स्क्वायर जस्ताको त्यस्तै, किनभने भाग गर्नु सकिँदैन, ए त निकाल्नु पर्ने हो हामीले। अब यिनीहरूको स्क्वायर गरौँ हामी है त, 10 को स्क्वायर 100 हुन्छ, 8 को स्क्वायर 64 हुन्छ। अब यो 64लाई अगाडि लगेर 100सँग के गरिन्छ, माइनस गर्नु पर्यो। माइनस गर्दा कति हुन्छ, 36 भयो। यो ए बाई टूको होल स्क्वायर जस्ताको त्यस्तै।
अब यो 36 भनेको 6 को स्क्वायर हुन्छ, ए बाई 2 को होल स्क्वायर जस्ताको त्यसै, अनि स्क्वायर स्क्वायर के हुन्छ त? क्यान्सल हुन्छ। त्यसो भए हामी 6 इक्वल टु ए बाई 2 लेख्न सक्छौँ। अब हामीलाई ए को मान चाहिन्छ नि त, यो 2 लाई उता लाँदा त गुणन गर्नु पर्यो। त्यसो भए ए को मान कति हुने रहेछ भन्दाखेरि 12 cm हुने रहेछ। अब ए को मान जब पाइथागोरस साध्य लाएर निकाल्छौँ त्यस पछाडि चाहिँ अनि हामी टिएसए को सूत्र प्रयोग गर्नुपर्ने हुन्छ। ल, टिएसए को सूत्र चाहिँ अब के हुन्छ? 2L plus A square. अब ए को मान आइसक्यो नि त होइन हाम्रो, त्यसो भए मान राखौँ 2, ए को मान चाहिँ यो निकालेको हामीले 12, एल को मान हामीलाई प्रश्नमा दिएको छ 10 प्लस ए स्क्वायर छ, ए भनेको 12 छ, 12 को स्क्वायर। अब यो गुणन गरिन्छ, यो चाहिँ स्क्वायर गरिन्छ। यो गुणन गर्दा 240 आयो अनि यो 12 को स्क्वायर 144 हुन्छ। अब यो दुइटालाई जोड्यो भने हाम्रो कति आउँछ? 384 सेन्टिमिटर स्क्वायर चाहिँ यसको टिएसए हुने रहेछ। यसरी हामीलाई प्रश्नमा सबै जानकारी दिएको छ भने डाइरेक्ट सूत्रको प्रयोग गर्ने, तर सबै जानकारी हाम्रो सूत्र अनुसार सबै जानकारी नभएको अवस्थामा पाइथागोरस साध्य लाएर थाहा नदिएको मान निकालेपछि मात्रै हामीले सूत्रको प्रयोग गर्नुपर्ने हुन्छ। तपाईलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला र मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।